हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। र आज म छु हिजो आएको काठमाडौँ, अहिले यतिखेर म सङ्कटा मन्दिरनिर छु। यतातिर सङ्कटा मन्दिर, पछाडि ऊ छ, अनि यहाँ चाहिँ अगाडि चाहिँ धरहरा सुन्धरा। र म चाहिँ जान गइरहेको छु गाइजहरू। आज भान्जीको एउटा काम छ सानो एउटा, नक्सल नारायण चौरमा। मेरो भान्जीको चाहिँ डिमेट अकाउन्ट बनाउनु छ, त्यही भएर भान्जीले चाहिँ थाहा नभएर मामाले मलाई लगिदिनुहोस् भनेर भन्दै हुनुहुन्छ। भान्जी चाहिँ पर वीर हस्पिटल नजिकै छन् र म चाहिँ त्यहाँ जाँदैछु। मेरो लागि वेट गर्दै हुनुहुन्छ भान्जीले चाहिँ। सो त्यही हो, भ्लगलाई हेर्नु होला। जन्मभूमि भ्लग युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त गाइजहरू। ल म चाहिँ अब यहाँबाट निस्किसकेको छु। ल अगाडि धरहरा देख्न सक्नुहुन्छ होइन, बवाल धरहरा छ। म चाहिँ धरहरा पुरै धरहरा चाहिँ उ नहानिकन यहाँबाट चाहिँ लेफ्ट लिएर टक्कै धरहराको गेटबाट सरर निस्किएर होइन, बा यहाँबाट चाहिँ जाँदैछु गाइजहरू है। धेरै दिनपछि, धेरै दिन भइसकेको थियो, लगभग 3 दिन जति भइसक्यो लङ भ्लगमा नभेटेको। अनि आज चाहिँ हिजो चाहिँ आज बिहानै चाहिँ म फेरि बसन्तपुरमा एउटा ऊ रहेछ, के भन्छ हाम्रो चाहिँ रथ कि के तान्ने कार्यक्रम रहेछ, त्यसको भ्लग चाहिँ मैले बिहानै अपलोड गरिदिइसकेको छु। यो भ्लग चाहिँ अब बेलुका अथवा भोलि बिहानतिर अपलोड गर्छु, भ्लग हेरिदिनु होला। र हाम्रो चाहिँ भान्जीको डिमेट अकाउन्ट बनाउनु पर्ने हुनाले गर्दाखेरि मेरो सेयर अकाउन्ट पनि मेरो सेयर डिमेट अकाउन्ट बनाउनु पर्ने भएकोले भान्जीलाई थाहा नभएर म यहाँ आएको बेलामा जाउँ भनेर मैले लिएर जान लागिरहेको छु अहिले। र यहाँबाट म टक्क आरएनएसी नजिकैबाट यहाँबाट वान वेको लेफ्ट साइड जाँदैछु। यहाँ चाहिँ अब दसैँ लागेको जस्तो छ, अलि भिडभाड बढी छ यतातिर चाहिँ। यो हो काठमाडौँ मल भइहाल्यो। अब यहाँ हाम्रो ट्राफिक सरहरू पनि मस्त हुनुहुन्छ आजभोलि चाहिँ। यो दाहिनेपट्टि हाम्रो खुला के अरे ऊ छ टुँडिखेल। हामी चाहिँ हिजो भर्खर काठमाडौँ आएको सिन्धुलीबाट। र अनि हेलमेट माउन्ट चाहिँ भाँचिएको थियो, अघि भर्खरै गएर लिएर आएको मैले। महाबौद्धको ग्याजेट 360 कि पसले दाईको भन्नेको, हाम्रो पसले दाई हुनुहुन्छ, उहाँकोमा गएर टिकटक सिकटक बनाउनु भयो उहाँले। त्यहाँ गएर चाहिँ मैले टक्क आफ्नो यो गोप्रो माउन्ट भनौँ न, त्यो चाहिँ लिएर आएँ। अहिले गोप्रो भन्दा पनि म खासै आइफोनबाट बनाउँछु गर्छु भिडियो चाहिँ, त्यसलाई फोनबाटै बनाउने हुनाले गर्दाखेरि त्यो भिडियो उसको लागि त्यो ऊ चाहिएको थियो, चेन माउन्ट, हेलमेट माउन्ट। त्यो चाहिँ स्क्रु लक गर्ने चाहिँ त्यो भाँचिएको हुनाले गएर म ठ्याक्क गएर अहिले त्यहाँबाट दुईवटा लक लिएर आएको छु। धेरै महँगो पनि पर्ने रहेछ, सस्तो सस्तै खालको। र यतातिर चाहिँ भिडभाड छ है, हामी धेरै टाढा पनि छैन, नक्सलको नारायण चौक जानुपर्ने हो, धेरै टाढा चाहिँ छैन। भान्जी त्यहाँ वीर हस्पिटलको यो इमर्जेन्सीभन्दा अगाडिपट्टि बस्नु भएको छ अरे, पर्खिरहनु भएको छ मलाई अघिदेखि नै फोन गर्दा गर्दै। अब म चाहिँ ठ्याक्क त्यहाँ गएर भान्जीलाई पिकअप त्यहाँबाट उठाएर लिएर लगिदिन्छु म। खासै लङ लङ भिडियो चाहिँ म बनाउँदिनँ आजकल, सर्ट सर्ट छोटो छोटो भिडियोहरू बनाउने गर्छु। कतातिर भान्जी, कता कता कता, यतै इमर्जेन्सी भनेपछि यतै अगाडि हुनुपर्ने हो, कहाँनिर खै त, यतै हस्पिटलको साइडमा भन्दै थिएँ। कतातिर कतातिर इमर्जेन्सी भनेपछि अलि अगाडि हुनुपर्छ सायद। ए इमर्जेन्सी यहाँनिर यतै हुनुपर्ने हो। ल भान्जी चाहिँ उयो है, मेरो भान्जी भ्लग बनाउँदैछु क्या म, बस ल।
ल भान्जीलाई भेटेर अब चाहिँ हामी जाँदैछौँ मामा भान्जी।
भेटौँ कि भनिरहेको थिएँ।
हजुर
के अरे ठुलो मम्मी यहीँ हस्पिटलमा हुनुहुन्छ कि भेटौँ भनेर यहीँ इमर्जेन्सीभित्र छिरेको।
भेट्यो?
अह हुनुहुँदैन रहेछ क्या। अनि फोन गरेँ पनि त उता कता सारिसक्यो अरे।
ए अर्कोतिर चास।
अनि फेरि तपाईँ आउनु होला भनेर नगएर।
ए अब अहिले फर्केर आएर भेट्दा भइहाल्यो नि नभए।
होइन, मैले त भेट्ने भनेर होइन, तपाईँ ढिलो हुन्छ होला भनेर चाहिँ उता छिरौँ भनेर कता हो कता हो कन्फ्युज हुन्छ नि त भेटेन भने।
ए अँ त्यही त।
अनि त्यहाँ छिरेर बस्दा एउटा लोकेसन हुन्छ भनेर भनिरहेको थिएँ।
ए त्यही त,
कता जाने मामा हामी?
हामी नक्साल जानुपर्छ, सिद्धार्थ ब्याङ्क होइन?
अँ
ए ल।
त्यही भन्नु।
ओइ साइकलवाला अङ्कलले पनि एक्कासी बाटो क्रस गरिदिएर अलिकति समस्या भइरहेछ साथीहरू। ल साथीहरू, म चाहिँ अहिले यता ठ्याक्कै जमल चोकमा आइपुगेँ, ए म त हामी जानुपर्ने यता दाहिनेपट्टि देब्रेपट्टि, अलि दाहिनेपट्टि हामी आइयो। सो अब यताबाट देब्रे दाहिने च्यापेर यता अब अगाडि जानुपर्ने हुन्छ। भिडभाड छ काठमाडौँमा नि, गर्मी गर्मी नै रहेछ काठमाडौँतिर पनि।
अन्त ठुलो बाबा फोन गरेको थिएँ, कल
ए हो र, ठुलो मम्मीले गर्नुभएको थियो।
कहाँ हुनुहुन्छ भनेर गरेको थिएँ ठुलो बाबाले। कहाँ हुनुहुन्छ भनेर गरेको थिएँ कि हस्पिटलमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ भनेर। म यहाँ क्लासबाट आइरहेको थिएँ कि अनि छिरौँ कि भनेर फोन
अब हामी चाहिँ यता अगाडिपट्टि गइरहेको छौँ गाइजहरू। यहाँबाट राइट लिनुपर्ने हुन्छ। राइट लिएर हाम्रो के अरे बसै यहाँ अगाडि आएर बस्दिरहेको छ। ए चाहिँ हल्का बाहिर अगाडि जानु पऱ्यो। यता राइट गएर नारायण हिटी दरबारको ठ्याक्कै ऊबाट चाहिँ हामी यतातिर छिर्नुपर्ने हुन्छ। यहाँ एकछिन अब यता ठमेलतिर जाने बाटो छोडेर लेफ्ट साइड गयो भने ठमेल, दाहिनेतिर फाइनली हामी यहाँबाट राइट लिएर नारायण हिटीतर्फ गयौँ। यता दरबार मार्ग भयो, यता चाहिँ नारायण हिटीबाट नागपोखरीतिर जानुपर्छ गाइजहरू। यता यहाँबाट दाहिनेपट्टि गएपछि चाहिँ फेरि यता उतिर जान्छ। यो चाहिँ नारायण हिटी दरबार सङ्ग्रहालय, नारायण हिटी सङ्ग्रहालय यो चाहिँ यो भित्र यो चाहिँ नारायण हिटी दरबार पहिलाको। यता गएपछि चाहिँ फेरि हामी उता दरबार मार्ग हुँदै उतिर जाने बाटो छ, खुला मञ्चतिर जाने बाटो। र हामी यहाँबाट सरर अगाडि गएपछि नागपोखरी आउँछ। नागपोखरी सर अझै अलिकति गएपछि ल बिस्तारै बिस्तारै अगाडि बढ्दै जाउँ होला। ल अब यतातिर गयो भनेदेखि चाहिँ हामी उता पुतली सडकतिर जान्छ। यो बाटो चाहिँ यहाँबाट दाहिने गयो भने हामी त्यो सिधै गयौँ।
नक्सालतिर। नक्साल चाहिँ यहाँबाट अब आइसक्यो भन्दा नि हुन्छ, नागपोखरीबाट जस्ट अलिकति अगाडि गएपछि यहाँबाट यता गएपछि दक्षिण ढोका कि उत्तर ढोका जान्छ राजदरबारकै। अब यहाँबाट छिरेर बायाँपट्टि च्यापेपछि चाहिँ हामी यो नागपोखरी चाहिँ यही हो फाइनली अब उसको नक्सालको, यसैलाई भन्छ नागपोखरी। यो येल्लो गेटभित्रको, यहाँबाट अगाडि जान चाहिँ पाउँदैन है, नो इन्ट्री छ अगाडिपट्टि। ल अब यहाँबाट हामी चाहिँ यता राइट पनि जान पाउँदैन, यहाँ एउटा ठुलो चौरी छ नक्सालको। र यहाँबाट हामी एक राउन्ड हानेर यतातिर आउनुपर्छ होला सायद सिद्धार्थ क्यापिटल। यो चाहिँ नक्सालको खै के चौर पो भन्छ, नक्साल चौर भन्छ क्यारे यसलाई, ठुलो एरियामा छ। यहाँबाट चाहिँ हामी पुरै एक राउन्ड लगाएर सिद्धार्थ क्यापिटल कता छ त, यहाँबाट पनि राइटै जानुपर्छ जस्तो लागिरहेको छ मलाई, यतै जस्तो लागिरहेछ। सानीमा रहेछ नेपाल सिद्धार्थ क्यापिटल कता हो त? फेरि एक राउन्ड घुम्नु पर्ला जस्तो। ल हामी चाहिँ फेरि एक राउन्ड घुम्नुपर्ने भयो। एक चक्कर लगाइसक्यो भने माछापुच्छ्रे यहाँ रहेछ, सिद्धार्थ क्यापिटल पनि यतै देखाएको छ देखाउन चाहिँ। ल ठिकै छ फाइनली अब हामी चाहिँ अब यताबाट एकछिन बाइक साइकल एकतिर पार्क गरेर भने पनि हामी पुग्छौँ गाइजहरू। भ्लग पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अब यसको क्यापिटल चाहिँ लगभग अगाडि नै हुनुपर्ने हो, अगाडि नै भयो जस्तो लागेको छ। नक्सालको जुन हाम्रो पेट्रोल पम्प छ नि प्रहरी, नेपाल प्रहरीको, त्यतै अथवा यतै नजिकै कता छ। ग्लोबल आइएमईको यहाँ रहेछ, यो पनि ग्लोबल आइएमई हो। सिद्धार्थ लुम्बिनी कुमारी कतापट्टि हो त? छिटो यहाँबाट दाहिने देब्रे छिरेर हेरौँ। सिद्धार्थ क्यापिटल, सिद्धार्थ क्यापिटल यतै हुनुपर्ने हो। यहाँ केटिएम ड्युकको सोरुम रहेछ यहाँनिर चाहिँ। तिम्रो डाटा छैन होला है मान्छे, त्यही पनि म पारी गरेर सोधौँ न त्यहाँ सरहरूलाई। सर यता सिद्धार्थ क्यापिटल कता पर्छ? सिद्धार्थ क्यापिटल कता पर्छ? सिद्धार्थ ब्याङ्कको क्यापिटल कता पर्छ?
हामीलाई ठ्याक्कै थाहा भएन, हजुर यो बैङ्कलाई सोध्नु न एकचोटि।
ए हस् हस्, म के भन्नु त्यही हो क्या हो। ल यहाँबाट हामी हल्का घुमाएर जान लागिरहेको छु म चाहिँ, यतै हो कि जस्तो पनि लागेको मलाई सिद्धार्थ क्यापिटल भनेपछि त सायद। सिद्धार्थ क्यापिटल ए यहीँ रहेछ सर, सिद्धार्थ क्यापिटल यही हो?
उता उता
कहाँनिर?
यसको उता पर अपोजिट पर्छ के अरे, गोलगोला आइपुगेको छ नि त्यहाँ भित्र छिर्नु त्यहाँबाट।
ग्लोबलबाट भित्र सानो सानो बाटो छ।
सानो गल्ली छ त्यहाँबाट भित्र छिर्नु,
ए ल,
यसको अपोजिट पर्छ कि पर।
ए हामी चाहिँ खोज्दै यता आइपुगेछौँ। हामी चाहिँ उतापट्टि रहेछ, यता आइसक्यो। ग्लोबल आइएम ब्याङ्कको बिचबाट रहेछ गाइजहरू, योबाट छिर्नुपर्ने रहेछ। सिद्धार्थ क्यापिटल भनेपछि यही गेटबाट होला सायद। यहीँ रहेछ अरे। ल यहाँबाट चाहिँ हामी छिर्यौँ। सिद्धार्थ क्यापिटल अगाडि रहेछ। फाइनली अब हामी सिद्धार्थ क्यापिटल चाहिँ आइपुग्यो अगाडि गेटमा, जुन त्यो रातो कार भएकोनिरै रहेछ। पार्किङ त यतै त होला नि, भित्रै छ कि। स्टोर क्यापिटल यता रहेछ क्यापिटलको पार्किङ। फाइनली हामी चाहिँ सिद्धार्थ क्यापिटलको पार्किङमा आइसक्यौँ। ल अब एकछिनपछि ल है त, अब भान्जीको चाहिँ बनाउनु लागेको पुरा भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त। फेरि अर्को भ्लगमा भेटौँला। नमस्ते सबैजनालाई, बाई बाई, टेक केयर।